म अहिले यहाँ अन्तिम डोज मल धानमा टप ड्रेसिङ गर्न गइरहेको छु र धान यति बेला अब यो डोलाउन थालेको छ र धान 50 दिनको पुगेको छ रोपेको र राधा 4 धान हो। यहाँनिर चाहिँ युरिया प्रति कट्ठा 1.5 केजी र पोटास 1 केजीका दरले हामीले यति बेला प्रजननको बेलामा दियौँ भने बालाहरू राम्रो बन्ने र पोषण पर्याप्त मात्रामा हुने भएको हुनाले चाहिँ धानमा अन्तिम डोज मल दिन गइरहेका छौँ र यतिको धान छ हाम्रो यो इशान कृषि पशुपन्छी फार्ममा यो अन्तिम मात्रा हो र अब यसपछि हामी मल दिँदैनौँ र प्रति कट्ठा हामीले चाहिँ युरिया सुरुदेखि 4 केजी 5 केजी र डिएपी 2.5 केजी र पोटास 2.5 केजी दिएका छौँ। यसरी सन्तुलित मात्रामा मल खाद दिँदाखेरि चाहिँ धानको उत्पादन राम्रो भएको र नतिजा राम्रो देखिएको छ र किसान दाजुभाइ दिदीबहिनीहरूले यसै गरी चाहिँ सन्तुलित मात्राहरू चाहिँ प्रयोग गर्दाखेरि धानको उत्पादन राम्रो हुन्छ। कुनै पनि बालीलाई मल चाहिँ सुरुमा बाली लगाउँदाखेरि बेसल डोज, त्यसपछि 20 देखि 25 दिनमा टप ड्रेसिङ र साथसाथै 45 50 55 दिनमा चाहिँ यहाँले लास्ट टप ड्रेसिङ गर्न सक्नुहुन्छ। यति दिनुभयो भने तपाईँहरूको धान पनि राम्रो हुन्छ भन्ने कुरा राख्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद। हामीले धान रोपेको 45 देखि 50 55 दिनमा दोस्रो पटक मल दिनुपर्ने हुन्छ, जसमा चाहिँ युरिया हामी प्रति कट्ठा अब माटोको अवस्था बालीको अवस्था हेरेर चाहिँ दिनुपर्ने हुन्छ। प्रति कट्ठा 1देखि 1.5 केजी र बढीमा 2 केजीसम्म दिनुपर्ने हुन्छ भने पोटास पनि हामीले दिनुपर्ने हुन्छ र पोटास धेरैले बाली लगाउने बेला मात्रै दिनुहुन्छ र वास्तवमा पोटासलाई दुई भागमा विभाजन गरेर बाली लगाउने बेलामा र साथसाथै बाली जब 50-55 दिनमा हुन्छ बाला निकाल्नुभन्दा अगाडि दिँदाखेरि यसले सुक्खा खडेरी र रोगसँग लड्न सक्ने क्षमता विकास हुने र जराको विकास गर्ने र साथसाथै चाहिँ बोटमा बालामा चाहिँ दागीहरू हुन नदिने र इम्युनिटी पावर अथवा चाहिँ बालीहरूको इम्युनिटी पावर अथवा चाहिँ त्यसको चाहिँ रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। त्यस कारणले चाहिँ हामीले पानी छिपछिपे पानी राखेर प्रति कट्ठा 1.5 केजी युरिया र साथसाथै 1 केजी पोटास हामी दिन गइरहेका छौँ। यसरी बाली लगाउँदाखेरि एक पटक र 20 देखि 25 दिनमा दोस्रो पटक र तेस्रो पटक चाहिँ हामीले 45-50 दिनमा मल दिँदाखेरि सन्तुलित मल खाद पुग्छ र धान बालीमा बालीको उत्पादन राम्रो हुन्छ। यहाँहरूले पनि यसै तरिकाले रासायनिक मलहरू दिनुहोला र यसमा बोरेक्स पनि मिसाएर दिन सकिन्छ। बोरेक्स चाहिँ तपाईँको 150 देखि 200 ग्राम दिँदाखेरि उत्पादन राम्रो मानिन्छ। धन्यवाद।